बहिनी, ए बहिनी,
हजुर दादा।
साह्रै भोक लागेको छ, छिटो गएर खाना पस्क त जाऊ।
दादा, आज सन्चो नभएको कारणले खाना पकाएकै छैन।
ए ठिकै छ नि त, अब तिमीलाई सन्चो छैन भने आराम गर। आज चाहिँ मै पकाउँला, अब भोलिपल्ट चाहिँ एउटा म काम गर्ने मान्छे राखिदिन्छु।
पर्दैन दाजु, म छँदैछु नि। बरु मैले भनेको मान्नुहुन्छ भने एउटा कुरा भनौँ?
भन न, अहिलेसम्म तिमीले भनेको कुनै कुरा नमानेको छु र मैले?
बरु तपाईँले बिहे गर्नु न।
के भन्छ यो?
आमा बाबाले छोडेपछि यो घर धेरै शून्य भएको छ।
नाइ बहिनी, म बिहे गर्दिनँ। पछि बिहे गरिसकेपछि तिमीलाई तिम्री भाउजूले देखिसकेनन् भने म त हेर्न सक्दिनँ बहिनी, त्यसैले बिहे गर्ने कुरो
ल दादा पनि त्यस्तो के सोच्नु भएको, सबै भाउजू उस्तै कहाँ हुन्छन् र? हाम्रो यो खुसी परिवारमा केही पनि हुँदैन। बरु हजुरले बिहे गर्नु भएन भने म त बोल्दिनँ।
नरिसाउन बहिनी, ठिकै छ त नि, तिम्रै जित भयो। मैले अब भोलि आउँदा तिमीलाई तिम्री भाउजू ल्याइदिने भएँ, भयो अब त खुस।
Thank you दादा।
बहिनी, बहिनी, बहिनी।
हजुर दादा। दादा यो म के देख्दैछु, भाउजू हो मेरो?
हो बहिनी, यिनी तिम्रै भाउजू हुन्। तिमीले भनेकी थियौ नि भाउजू भाउजू भनेर, यी आज मैले भाउजू ल्याइदिएको छु तिम्रो लागि।
म हेर्छु नि भाउजूको अनुहार। आहा, कति राम्रो हुनुहुँदो रहेछ। दादाले आज मेरो सपना पुरा गरिदिनु भयो, म धेरै खुसी छु। भाउजू आउनु जाम भित्र। दादा म आज धेरै खुसी छु, किनभने आज हाम्रो घरमा लक्ष्मी जस्तै भाउजू आउनुभयो। म यही खुसीको मौकामा म सबैलाई चक्लेट बाँड्न जान्छु है।
सानो, तिमी बिहे गरेर खुसी त छौ नि?
हजुर। ल किन नहुने र, हजुरलाई पाएर म धेरै खुसी छु।
हेर, हाम्रो आफ्नो भन्ने कोही पनि छैन, त्यही एउटा बहिनी मात्र हो। उसको राम्रोसँग हेरविचार गर्नु। ऊ अलिक केटकेटी नै छ, उसले केही भन्ली, ऊ रिसाउली, ऊ झर्केली, तिमीले राम्रोसँग सम्झाइ बुझाइ गर्नु। यस्तो उस्तो नन्द भाउजूको सम्बन्धभन्दा पनि आफ्नो बहिनी जस्तो गरेर तिमीले राख्नु।
ल ल भइहाल्छ नि, म त्यस्तो गर्दिनँ। हजुरले भरोसा गर्नुभयो मलाई, म तोड्दिनँ। हजुरको बहिनी भनेको नि मेरो बहिनी हो, धेरै चिन्ता नगर्नु, म राम्रोसित हेर्छु, मेरो बहिनी जस्तै गरेर माया गर्छु।
ठिकै छ, मलाई पुरा विश्वास छ तिमीमाथि।
के मोबाइल चलाएर काम गर्ने होइन? हिजोदेखि त भाँडा त्यत्तिकै छ, बिहानको भाँडा पनि त्यत्तिकै छ, धुने होइन? दाइलाई सुते के अरे बिरामी भएको छ भने सुतेछ बसेछ, मोबाइल चलाएको छ, सबै काम मैले गर्ने हो?
होइन भाउजू, मैले पनि काम गरेको त छु नि, त्यत्तिकै बसेको छैन।
हेरे हेर, बिहानदेखि मोबाइल चलाइछ, अझै मुख खेलाइछ। पक्न तेरो दाइलाई भनिदिन्छु, को कोसित बोल्छ मोबाइलमा।
ल ल भाउजू, त्यसो भए म काम गर्न जान्छु नि त।
हेरे हेर, बिहानदेखि मोबाइल चलाइछ, अझै मुख खेलाइछ। पक्न।
अरे बहिनी, के भयो तिमीलाई, किन रोएको?
दादा, भाउजूले मलाई
किन, के भयो, के गरेर भाउजूले तिमीलाई?
के भनिराख्नु भएको छ नानीले? के मैले मोबाइल चलाउँदाखेरि नचलाउनु भनेर सम्झाउनु मेरो गल्ती हो र? आफै मोबाइल चलाएर बस्नुभएको थियो, मैले राम्रै नानी मोबाइल नचलाउनु काम गर्नु छ भनेको आफैले मोबाइल चलाउँदै बस्नुभएको थियो।
ल नानी पनि भाउजूले ठिकै त भने नि, तिमीलाई सम्झाएको बुझाएको, तिम्रो यो पढ्ने उमेर हो, धेरै मोबाइल नचलाऊ, भाउजूलाई काममा सघाऊ, बिचारी भाउजू एक्लै छे, घरमा अरू कोही छैन, तिमीले सघाउनुपर्छ। भाउजूले राम्रो तिम्रो हितको लागि त भनेको हो नि, त्यसै तिमी रिसाउनुहुन्छ त, मन दुखाउनुहुन्छ, त्यसरी नदुखाउ मन।
भइगयो दाजु, छोडिदिनुहोस्। भाउजूले मेरै लागि त होला नि भनेको, मेरो भविष्यको लागि।
ल ल धेरै कुरा नगरौँ, अब खाना खाने पनि बेला भइसक्यो, हजुर पनि फ्रेस भएर आउनु नि त, खाना खान जाऊँ अब। ल नानी हजुर पनि हिँड्नुहोस्। ल ल म अब खाना पस्किन गएँ, हजुरहरू गफ गरेर आउनु, छिटो आउनु, फेरि सेलाउँछ फेरि।
खाना।
बहिनी भाउजूको कुरोमा चित्त नदुखाऊ है, रुनुहुन्न, भाउजूले तिम्रै लागि सम्झाएको हो, चित्त नदुखाऊ। ल हिँड खाना खान जाउँ।
दादा हजुरले एउटा कुरा भन्नु थियो, अघि भाउजू आउनुभयो त्यही भएर भन्नै पाइनँ।
के कुरा हो भन न।
भाउजू मलाई अलि मन पर्दैन, हजुर नहुने बेलामा मलाई कति गाली गर्नुहुन्छ, हजुर भएको बेलामा मात्रै हो यस्तो राम्रोसँग बोल्ने, हजुर जब गएको बेलामा मलाई कति गाली गर्नुहुन्छ।
तिमी किन भाउजूलाई त्यस्तो भन्छौ? भाउजूले तिमीलाई त्यस्तो नराम्रो सोचेर केही भनेकै होइन, तिम्रो हितको लागि हो नि। तिमी अहिले सानै छौ, यस्तो बेलामा अब के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरो तिम्रो अलिकति दिमाग पसिसकेको छैन। त्यसैले भाउजू त तिम्रो आमा समान हुन्, तिमीलाई त भाउजूले सम्झाएको बुझाएको, त्यसमा तिमीले त्यो गाली गर्यो, थर्कायो, हेप्यो भनेर तिमीले त्यस्तो सोच्नु हुँदैन नि।
कुरो त्यस्तो होइन दाजु, अस्ति हजुर ड्युटीमा जाँदा भाउजूले मलाई धेरै गाली गर्नुभयो अनि कति काम पनि अराउनु भयो, म बिरामी हुँदा पनि मलाई कति गाली गर्नुभयो।
ठिकै छ त नि, अब कुरो त्यस्तो भएछ भने के हो, म भाउजूसँग बुझ्छु, भाउजूलाई सम्झाउँछु, भाउजूले त्यस्तै गरेको रहेछ भने होइन, तिमी टेन्सन नमान, चिन्ता नमान, तिम्रो दाइ छ।
के हो अझै दाजु बहिनीको अझै गफ यही नै क्या हो? यहाँ भात चलाउन लागिसक्यो हो। अहिले म तताइदिन के अरे, छिटो आउनु खाना खान।
हिँड जाउँ खाना खान। सानो, तिमीसँग एउटा कुरो गर्नु थियो।
हजुर के कुरो हो भन्नु न।
मलाई बहिनीले अघि दुखीसो बोक्दै थिइन्, तिमीले खालि नचाहिने गाली गर्छौ अरे, नचाहिने आरोप लाउँछौ अरे, खालि काम मात्र गराउँछौ अरे, आखिर के हो र यो कुरो?
होइन नचाहिने कसले भन्यो? मैले कहाँ काम अराएको छु र? मोबाइल चलाएर बस्नु भएको थियो, मैले यति त काम गर्नु भनेको थिएँ, त्यतिमा मैले के गाली गरेको भयो? हजुरले त्यही बहिनीको कुरा सुनेर मलाई भन्यो के?
बहिनी बिरामी छिन्, बहिनी बिरामी हुँदा हुँदा पनि तिमीले काम अरायो अरे, बिचारीले म बिमारी छु यस्तो छु भन्दा पनि उल्टै सम्झाउनुको सट्टा तिमीले उल्टै थर्कायो अरे, पिट्यौ पनि अरे, आखिर के हो यो सब?
कसले भन्यो नचाहिने कुरा पिट्यो भनेर? कहिले पिटेर मैले तिनलाई?
बहिनी त्यही भन्दैछिन्।
तिनले भनेको मात्र हुन्छ र? हजुरले देख्नु भएर मैले पिटेको उसलाई? के बहिनीले नचाहिने कुरा गरिकिन हुन्? मैले तिनलाई कामै अराएको छैन, कहिले पिटेको छैन, केही गरेको छैन, अनि अहिले आएर मलाई पिट्यो रे के गर्यो रे। हजुरले त्यही बहिनीको कुरा सुन्नु कि? बहिनीले हामीलाई भड्काउनु खोजेको थाहा छैन, हाम्रो सम्बन्ध टुटाउनु खोजेको थाहा छैन। पहिले बिहा गरेदेखि नै तिनको अनुहारै कस्तो हुन्थ्यो, मलाई हेर्ने बित्तिकै रिसाएको जस्तो हुन्थ्यो।
ल मेरो बहिनी त्यस्तो छैन, आखिर तिम्रो सोच त्यस्तो हुनसक्छ कि?
हजुरलाई त कहाँ थाहा हुन्छ र? हजुर त जबमा जानुहुन्छ, दिनभरि मैले झेल्न पर्छ। मलाई किन बिहा गर्नुभएको त? हजुरकै बहिनीसित बसे भए हुन्थ्यो। हजुरले मलाई दोष लाउनु बिहा गर्नुभएको हो, अनि मलाई के काम अराउनु बिहा गर्नुभएको हो? काम अराउनु भए त नोकरी ल्याएर राखे त हुन्थ्यो नि, मलाई बिहा गर्नु पर्थ्यो र?
त्यस्तो होइन कि, तिमी त्यस्तो नबुझ कि, म बहिनीलाई सम्झाउँछु आखिर कुरो के हो, त्यस्तो गरेको हो कि होइन भनेर मैले सोधेको मात्र पो हो त, सोध्दैमा तिमी फेरि त्यसै झर्किनै पर्छ त।
हजुरले त बहिनीकै कुरा सुन्नुहुन्छ, हजुरको बहिनीको बानी थाहा छ हजुरलाई कस्तो छ भन्ने? दिनभरि पो काममा जानुहुन्छ र मैले भोग्नुपर्छ। केही गर्ने होइन, बिहान उठेछ मोबाइल हेरेछ, मुख धुनु नि छैन, बिहान उठेदेखि केही काम गर्नु छैन, सबै मैले गर्नुपर्छ। मोबाइल चलाएर बस्नुहुन्छ महारानीज्यू, अनि खाना खायो घुट डुल्न गयो गाउँतिर, सबै चारेर आउनुहुन्छ बल्ल। कुन दिन हाम्रो नाक काटेर जान्छ अनि बल्ल थाहा हुन्छ हजुरको बहिनीको बानी।
तिमी त्यसरी नरिसाउ, दुःख मान्नु पर्दैन, मैले बहिनीलाई सम्झाउँछु आखिर कुरा के रहेछ, मैले त्यो भनेर बुझ्न पो खोजेको त, तिमी त्यसै रिसाउँछौ।
जति नै बहिनीको कुरा सुनेर मात्र मलाई गाली गर्नुहुन्छ, जति बहिनीको कुरा सुन्नुहुन्छ।
भइगयो नि त प्यारी, नरौ न, यस्तो कुरामा किन रुनुपर्छ र? म सम्झाउँछु नि त बहिनीलाई, ल छोडिदेऊ, अब रुनु पर्दैन, म भोलि बहिनीलाई सम्झाउँछु। खै म कसको कुरा सुनौँ, कसको कुरा सुनौँ? बुढीको कुरा सुनौँ कि बहिनीको कुरा सुनौँ? बहिनीको कुरा सुनौँ भने भाउजूको दोष छ, भाउजूको गल्ती छ भनेर देखाउँछ, हो भन्न पनि पर्यो। बुढीको कुरा सुनौँ भने म बहिनीलाई कसरी दोषी देखाउँ? अह, यो हुन सक्दैन।
ओ महारानीज्यू कता हो?
भाउजू मलाई धेरै थकाइ लागेको छ, म एकछिन आराम गर्न जान्छु नि।
के को आराम गर्न? त्यत्रो भाँडा मोल्न छ, कपडा धुन छ, कसले धोइदिन्छ? दाइ आएर धोइदिन्छ?
भाउजू मलाई साह्रै थकाइ लागेको छ, त्यति काम हजुरले गर्नु न, म आराम गर्छु एकछिन।
अझ आराम रे, म के काम गर्न आएको हो र? गर्न सक्दिनँ त्यति पनि, अझ मुख मुख लाउँছি।
भाउजूले मलाई नोकर्नी नै बनाउने भइन्।
अझै न ठुल्ठुलो आँखाले हेरी कि काम कसले गरिदिन्छ? गएर गर, त्यहाँ भाँडा मोल्न छ।
धेरै नरो, धेरै रोएर नाटक नदेखा, छिटो काम गर। अनि घाँस पनि काट्न छ अझै, फेरि जा घाँस काट्न। भैँसी बोके आफूले दिनभरि घिचेको हुन्छ, जुठो निकालेर माझ, फेरि त्यो रुँदा रुँदा फेरि त्यो आँखा पनि नदेखेपछि त सबै जुठो होला। अनि दाइले आएर मलाई कराउँछ फेरि। मेरो यहाँ अलि सन्चो छैन मलाई त, काम गर सबै, म एकैछिन आराम गर्छु, केही कामकाज छैन, जति पनि डुलेछ डुलेछ। भाँडा अलि राम्रोसित धो, फेरि त्यो फोहोरै होला, त्यो भाँडा धोएर अलिक घाँस काट्न छ फेरि। बिहानभरि आफूले मात्र घिचे, भैँसी बाख्राले केही घिच्नु छैन, गाउँभरि डुल्ची, काहीँ काम गर्नु छैन। मलाई सन्चो छैन, अलिक काम गर धेरै।
होइन, म यो के देख्दैछु? आखिर कुरो के हो? एकचोटि विचार नगरी भएन।
गरिरहेको त छु नि, आफूले भने दिनभरि मेकअप गरेर बस्नुहुन्छ।
अझ के भनिस् के भनिस् फेरि भन त, दुई झापड नहानेर तँलाई अरे खाइस् पिटै। के अरे के अरे अझ भन त फेरि, फेरि भन त, अझ मुख मुखी लाउँछिस्?
वाह बुढी वाह, आखिर तैँले आफ्नो असली अनुहार देखाइहालिस् होइन?
होइन के बुढो, नानीलाई मैले भाँडा नमोल्नु नमोल्नु भनेको, म मोल्न लाथेँ, अनि मुख मुखी लाउनु भयो, त्यही भएर।
अझ बढी नाटक गर्छस्, मैले नदेखे जस्तो गर्छस् क्या तँलाई?
दाजु हजुरले यस्तो के गर्नुभएको? भाउजूको केही नै गल्ती छैन।
नगराउ बहिनी, मैले सब देखिसकेँ, अझै पनि कति सहन्छौ तिमी? हँ, यो आइमाई कस्ती रहेछ भन्ने कुरो मैले आज देखेँ। तिमीले त भन्ने गर्थ्यौ बहिनी, आखिर मैले भाउजूको कुरा सुनेर तिमीलाई नै दोषी ठाने मैले। अब यो आइमाई एकछिन पनि यो घरमा बस्न सक्दिनँ। आखिर यसलाई के को लागि राख्ने? आखिर मैले तिम्रै लागि त भनेर यसलाई ल्याएँ, तँलाई थाहा छ मेरो बहिनीको लागि भनेर मैले तँलाई बिहा गरेर ल्याएँ, मैले चाहँदा नचाहँदा पनि। अब यो घरमा तेरो कुनै ठाउँ पनि खाली छैन, जा गएर निस्किहाल।
भाउजू हजुरलाई केही त भएन भाउजू?
नछौ बहिनी यसलाई।
भाउजू भाउजू उठ्नु भाउजू।
देखिस् होइन नन्दको माया कस्तो हुन्छ भन्ने कुरो, आखिर तँलाई के थाहा?
मलाई माफ गरिदिनु, मबाट गल्ती भयो नानी, मलाई पनि माफ गरिदिनु।
केही छैन भाउजू। भाउजू मलाई माफ गरिदिनु, मैले गर्दा आज दाइले हजुरमाथि हात उठाउनु भयो, अबदेखि यस्तो हुने छैन भाउजू।
होइन होइन नानी, मेरो गल्ती हो, दाइले हानेको नि स्वाभाविकै हो। अहिले दाइले नहाने भए मैले अहिलेसम्म बुझ्थेन नानीले मलाई कति माया गर्नुहुन्छ भनेर। म अब त्यस्तो गर्ने छैन। होइन होइन नानी, माफ नमाग्नु, मेरै गल्ती हो, दाइले हानेको नि स्वाभाविकै हो। दाइले अहिले नहाने भए मलाई त्यस्तो हजुरले कति माया गर्नुहुन्छ भन्ने मलाई थाहा हुन्थेन। बिहा गरेको 7 दिनमै आएर हजुरलाई मैले तपाईँ भन्ने साटो तँ भने, काम त्यत्रो अराएँ। हजुरकै कारणले गर्दा मलाई हजुरको दाइले बिहा गरेको, तर मैले त्यो बुझिनँ, आज आएर बुझेँ। त्यही एक थप्पडले गर्दा मैले आज बुझेँ। मलाई माफ गरिदिनु हजुर, मबाट धेरै गल्ती भयो, अबदेखि म दोहोऱ्याउने छैन, सरी।
ठिकै छ, मान्छे हो, अब मान्छेबाट एकचोटि गल्ती हुन्छ, अब प्रायश्चितै उसको सबैभन्दा ठुलो सजाय हो। ठिकै छ, अब तिमीले अबदेखि यस्तो गर्दिनौ भने ठिकै छ, म तिमीलाई माफ दिन्छु। आइन्दादेखि अब यो घरमा यस्तो खुसी परिवारमा कहिले पनि दुःख आउने छैन। ल जाउँ हेर।
ल जाऊँ नानी।
एक्सन।
ल ल बुढो, धेरैहरू कुरा ए
भयो। एक्सन।
सानो, तिमीसँग एउटा कुरो गर्न थियो।
के कुरो हो? पहिले बिहे गरेदेखि नै तिनको मुखै कस्तो कस्तो हुन्थ्यो मलाई हेर्ने बित्तिकै।
ल ल,
कस्तो कस्तो हुन्थ्यो मलाई।
अनि त्यो त
ल ल एक्सन।
के भन्ने मैले, के भन्ने
एक्सन। मैले एक्सन अनि राजा
मेरो पालो न, के भन्ने अरे, केबाट सुरु गर्ने अरे?
के भन्ने तपाईँलाई त बहिनीको अब रोए जस्तो भन्ने कि।
बहिनीकै कुरा सही लाग्छ
तपाईँलाई त मेरो चिन्तै छैन।
एक्सन।
मलाई, ठिक भयो फोटो खिच्दै।
एक्सन। एक्सन।
मलाई माफ गरिदिनु भाउजू, हजुरलाई दाइको फेरि आउँछ।
दाइ
मलाई बिहा नगरे हुन्थ्यो, काम गर्न मैले बिहा गरेको हो, हजुरले मलाई नै गलत। कति
ए के भयो के भयो?
किन हाँस्नु
होइन मिले मिले ल
कस्तो हुनुहुन्छ अनि के अरे, अनि भन्दा भन्दा नि उयो गर्नुहुन्छ, अनि म थप्छु भन नि।
चर्केर बोला
छिटो
अहिलेसम्म यत्रो काम गरेँ, यत्रो के अरे बहिनी बिरामी भयो नि सम्हाल्यो हुनुहुन्छ
काम गरेर नभनेर के
बढी नाटक गर्छस्। एक्सन भएन। एक्सन।
सानो हेरेकै छैन, हेर्ने हो कि सानो
सानो
हेर्ने।
भन्दा।
होइन उसले रुँदा होइन है तँलाई, उसले रुँदा होइन।
म फोटो देखेरै भयो क्या आज लास्टमा टेन्सनमा छु म।
ल रेडी हो? हो एकदमै सिरियस सिरियस। यो गुको गुको गर।
खै त।